हाम्रो एकतालाई, हाम्रो मागलाई मुखरित गर्न सकेका छैनौँ। हामी यो मार्गमा दृढतापूर्वक अगाडि बढ्नुपर्छ। मैले जुन बेला तपाईँहरूको प्रतिनिधित्व गरिरहेको थिएँ, म ती दिनहरू आज पनि सम्झिन्छु। त्यहाँ हामीले के गर्न सक्यौँ, के गर्न सकेनौँ, त्यो जनताको हातमा छ, यहाँहरूले समीक्षा गरी हुन्छ। तर म यति अवश्य भन्छु, हामीले कहिले पनि तपाईँहरूले दिएको साथ समर्थनलाई पानीको फोका जस्तो। सेनाको क्षेत्रमा तपाईँ जता जानुहुन्छ देशलाई माया गर्नुहोस्। आजको चीन, आजको भारत, आजको अमेरिका, आजको जापान, त्यहाँका नागरिकहरूले आफ्नो देशलाई माया गरेर बनेको हो। तर हाम्रो देशमा हामी ठुला ठुला पदमा बसेका कतिपय मानिसहरूलाई देख्छौँ, उनीहरूलाई नेपालको माया भन्दा नेपाली जनताको हक अधिकारको संरक्षण गर्ने, आफ्नो कर्तव्य निर्वाह गर्ने भन्दा पद कसरी जोगाउने भन्ने ढुङ्ग छ। कहिलेकाहीँ नभन्नुभन्दा पनि भन्नुपर्ने हुन्छ। आज कुनै व्यक्ति बेलुकीतिर एउटा कुनै कौशीमा उभिएर भन्छन्, ए तिमी र म मिलेर प्रधानमन्त्री बनौँ। केही समयपछि अर्को बिहान आइपुग्छ, कोही नेकपा माओवादी, चाहे कोही नेपाली काङ्ग्रेस बनुन्, चाहे कोही समाजवादी, चाहे कोही राष्ट्रिय स्वतन्त्र पार्टी बनुन् या राष्ट्रिय प्रजातन्त्र पार्टी। पार्टीहरू त केवल माध्यम मात्रै हुन्, होइन र? ती पार्टीहरूको त माध्यमबाट हामीले समाजलाई अगाडि बढाउने हो। तिनका सिद्धान्तहरू, तिनका विचार, तिनको नीति यदि यो देशको लागि उपयोगी भयो, जनताहरूलाई सुख दिनुको लागि काम लाग्यो भने सुखै बसौँ, भावना होस् भनेर हामीले लोकतन्त्र ल्याएका हौँ, हामीले लोकतन्त्र ल्याएका हौँ। तर दुईजना व्यक्तिले जे मन लाग्यो त्यही, एक दुईजना व्यक्तिले जे भन्यो त्यही नै कानुन। प्रवृत्ति र तामा, फलाम, अभ्रक लगायत अत्यन्त महत्त्वपूर्ण खनिज पदार्थ भएको हाम्रो देश। मुस्ताङमा संसारको सबभन्दा महँगो युरेनियम भएको हाम्रो देश, परिश्रमी जनता जसले आजभन्दा धेरै वर्ष अगाडि विश्वयुद्धमा साम्राज्यवादलाई हराउनको लागि युद्धको मोर्चामा लडे, जसले जति बेला अंग्रेजहरूको विश्वमा शासन थियो त्यो बेला हामी नेपालीको शिर झुक्न दिएनन्, हामी कसैको कब्जामा गएनौँ। आज दक्षिण एसियामा कहिल्यै कसैको अधीनमा नभएको देश कुनै छ भने त्यो हाम्रो नेपाल हो। त्यस्तो गौरवमय इतिहास भएको देश, यस्ता परिश्रमी जनता, वीर जनताको बसोबास गर्ने देश, यस्तो भौगोलिक विविधता भएको सुन्दर देश आज हामी भन्न बाध्य छौँ, विवश छौँ। हाम्रो देश इतिहासमा यति कमजोर कहिल्यै पनि भएको थिएन। हामी भन्न विवश छौँ आज हाम्रो देशका कैयौँ युवाहरू युक्रेनमा गएर भाडाका सिपाही भएर मरिरहेका छन्। हाम्रा दिदीबहिनीहरू कोही बेङ्गलोरमा, कोही मुम्बईमा, परदेशमा गएर आफ्नो श्रम बेच्न बाध्य छन्। हाम्रा गाउँघरका अहिले मेरो अगाडि बसिरहनुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई म हेर्छु, कतै 12 कक्षा उत्तीर्ण गर्ने बित्तिकै यो पुस्ताले पनि खाडी मुलुकको 45 डिग्रीको तापक्रममा पसिना बगाउन जानुपर्ने त होइन। कतै आजको पुस्ताले युक्रेनको युद्धमा भाडाका सिपाही भएर मरिरहे जस्तै त्यहाँ बन्दुक बोक्न जानुपर्ने त होइन। कतै यो देशमा आज एउटा सडक बनाउनुको लागि कालो पत्रे गर्ने हामीसँग जनशक्ति छैन, हामीले विदेशबाट ल्याउनु परिरहेको छ। अर्कोतर्फ 1 करोड नेपालीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आफ्ना श्रीमतीहरू, बुवा आमाहरू, बुढा बुवा आमाहरू, साना साना नानीहरूका आँसु हेर्न नसकेर उतापट्टि फर्किँदै आँसु पुछ्दै मुगलान जानुपर्ने त होइन।
आज हाम्रा खेतीपाती एक तिहाई जग्गा बाँझो छ। सरकारी तथ्याङ्क अनुसार नेपालमा रहेका 75 लाख घरमध्ये 5 लाख घरहरूमा मानिसहरू छैनन्। कतै हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू जो आज अगाडि खेल्नको लागि यहाँ बसिरहनु भएको छ, उहाँहरूको पुस्ताले पनि त्यही दुर्दिन बेहोर्नु पर्ने त होइन। आज प्रत्येक देशभक्त नेपालीले त्यो सोच्नुपर्ने अवस्था छ। प्रत्येक यो देशलाई माया गर्ने बुद्धिजीवी, पत्रकार, विद्यार्थी, शिक्षक, आम जनसमुदायले त्यतातिर ध्यान दिनुपर्नेछ। जब हामी समाचार सुन्छौँ, गृह मन्त्रालयको कुन कुन व्यक्तिले त नेपालीलाई नक्कली शरणार्थी बनाएर बेच्यो रे, एकजनासँग 20 लाख खायो रे, 15 लाख खायो रे। जब हामी सुन्छौँ एउटा त्यस्तै ठुल्ठुला पदमा बसेको व्यक्तिहरूले नेपालमा सामान्य जनताले 10,000 15,000 दुःख गरेर जम्मा गरेको सहकारीको रकम दुरुपयोग गरेर नेपाल जस्तो मुलुकमा जसको विकास खर्च झन्डै 3 खर्ब मात्र छ, सहकारी ठगीमा मात्रै 2 खर्ब 75 अर्ब अपचलन गरे। हामी नेपालीको मन रुन्छ नि, हामी विचलित हुने अवस्थामा पुग्छौँ नि, तर हामीले सम्हालिनुपर्छ, किनभने यो देश हामी सबको हो। देशमा भएको अन्यायको विरुद्धमा बोल्नु, अत्याचारको विरुद्धमा बोल्नु, दुःख पाएका जनताको हक हितको पक्षमा बोल्नु, आजको हाम्रो पुस्ता र भोलिको उदाउँदै गरेको यो पुस्ताको उज्यालो भविष्यको पक्षमा बोल्नु प्रत्येक देशभक्त नेपालीको कर्तव्य हो। जसको आत्मा नेपाली छ उसको कर्तव्य हो। हाम्रो देश मैले अघि भने जस्तै संसारको सबभन्दा गरिब मुलुक होइन, सबैभन्दा काम नलाग्ने जनता भएको देश होइन। यो देश कुनै बेला दक्षिण एसियामा सबभन्दा शक्तिशाली देश थियो। यो देशले मैले काठमाडौँमा पढ्न जाँदा चामल निर्यात गर्थ्यो। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी सोचौँ, हामी मनमा गुनौँ, आज हामी कहाँको चामल खाइरहेका छौँ, आज हामी कहाँको मसला खाइरहेका छौँ, हामी कहाँको लुगा लगाइरहेका छौँ। जति बेला म यही अछाम जिल्लाको कालाम गाउँमा बसेर महेन्द्र माध्यमिक विद्यालयमा पढ्थे, मेरो बाल्यकालको मलाई सम्झना छ। त्यो बेलासम्म हाम्रा घरमा चर्खाहरू हुन्थे। सम्भवतः आजको पुस्तालाई चर्खा भनेको के हो थाहा नहुन सक्छ। हामी आफूले लगाउने कपडा आफै बुन्थ्यौँ, आफै कपास लगाउँथ्यौँ। मलाई लाग्छ गाउँघरमा हामी बाहिरबाट हामीले किन्ने भनेको नुन मात्र थियो। आज हेर्नुहोस् त, मलाई गाउँघरमा मानिसहरूले चाउचाउको तरकारी खान्छन् भनेको सुन्दा चस्स मुटु घोच्छ। यो पुस्ता कहाँ जाँदैछ, हामी कहाँ जाँदैछौँ? कतिपय ठाउँमा म सुन्छु हामी भटमास बेचेर, दुध बेचेर रक्सीलाई बढावा दिइरहेका छौँ। यो पुस्ता कहाँ जान्छ? म कहिलेकाहीँ सुन्छु हाम्रो आजको यो पुस्ता विद्यालयका नजिक नजिकमा भएका कतिपय व्यापारीबाट लागु पदार्थको कुव्यसनमा फस्दैछ। मलाई चिन्ता लाग्छ, यो देश कहाँ जाला? त्यसकारण जुन देशको लागि, राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने नाराका साथ हामी यहाँ उपस्थित भएका छौँ। मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, साथीहरू, शिक्षक मित्रहरू, यो देशका नेपाली बाहेक कोही पनि बनाउन आउनेवाला छैन। आकाशबाट कुनै नेता खस्नेवाला छैन, धरतीबाट मूल फुटे जसरी फुट्नेवाला छैन। हाम्रो कानमा यो देश बनाउने अभिभारा छ। म जब हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई देख्छु, त्यो नेपालको पछिको भविष्य कस्तो होला भनेर कल्पना गर्छु। तपाईँहरूको हातमा यो देशलाई ठिक बाटोमा लैजाने अभिभारा छ। तपाईँहरूको कानमा नेपाल मातृभूमिलाई आजको संसारको पिछडिएको देश होइन, संसारको गौरवशाली देशको स्वाभिमान बचाउने अभिभारा छ। जब हामी शिक्षाको कुरा गर्छौँ, शिक्षा नै यस्तो ज्योति हो जसले हाम्रो चेतनाको ढोका खुल्छ। मेरो देश भन्ने हामी बुझ्छौँ, मेरो समाज भन्ने हामी बुझ्छौँ, मेरा बन्धु बान्धव भन्ने हामी बुझ्छौँ। जुन देशका सन्ततिले, जुन देशका नागरिकले, जुन देशका राजनीतिक कार्यकर्ताले यो मेरो मातृभूमि जन्म दिने आमा हो भनेर यसलाई सिरोपर गर्दैनन्, तिनले आफ्नी आमालाई पनि माया गर्न सक्दैनन्। जसले आफ्नी आमालाई माया गर्दैन, जसले मातृभूमिलाई माया गर्दैन, त्यसले म यो देश हाँक्छु, म यो समाज बनाउँछु भन्ने कुरा अत्यन्त व्यर्थ हुन्छ। हामी कहिलेकाहीँ सुन्दछौँ, कतिपय मानिसहरू रात दिन भनिरहेका हुन्छन् रे, मेरो पद के हुन्छ, मेरो ढोकटीमा कति पैसा जम्मा हुन्छ। मलाई कहिलेकाहीँ लाग्छ ती मान्छेहरू कति बाँच्नु होला न। न म अमर छु, न तपाईँहरू अमर हुनुहुन्छ। हाम्रो जीवनकालमा हाम्रो मातृभूमिको लागि, हाम्रो समाजको लागि, भोलिको पुस्ताको लागि हामीले कुनै राम्रो काम गरिरह्यौँ भने त्यो सदा सर्वदा अमर छ। आज हाम्रो उत्तरतिर चीन हेर्नुहोस्, हाम्रो दक्षिणतिर भारत हेर्नुहोस्, उनीहरू अन्तरिक्ष यान उडाउँछन्। उनीहरूका देशमा विद्युतीय रेल चल्छन्, पानी जहाज चल्छन्, फराकिला सडकहरू छन्। हामी हेरिरहेका छौँ जयगढबाट आउने रामारोशनको सडक। जुन बेला म सांसद थिएँ त्यो बेला प्रदेश सरकारको तर्फबाट, केन्द्रबाट हामीले जुन बजेट राखेका थियौँ, मैले दुःखका साथ म सम्झन्छु, रामारोशनको नजिकै नजिकै पहिरो गयो, कैलाशमा ठुलो बाढी आयो, हाम्रा खेत बाढी बगायो, हामी जनतालाई रुवायो। त्यो त प्राकृतिक प्रकोप थियो, तर त्यसपछि सरकारले यो बाटो किन बनाएन? म रामारोशनका जनताको तर्फबाट मेरा प्रिय मित्र रामारोशन गाउँपालिकाका अध्यक्ष मानबहादुर साउद लगायतका पदाधिकारीको तर्फबाट सिंह दरबारलाई सोध्न चाहन्छु। एकपटक मैले टुडीखेलबाट भनेको थिएँ, बिजुली निस्किजाऊ झिक्क कर्णाली थुन्नी जाऊ, बिजुली निस्किजाऊ झिक्क कर्णाली थुन्नी जाऊ, अछाम है डाको लाउला काठमाडौँ सुन्नी जाऊ। म आज फेरि यहीबाट भन्न चाहन्छु, कुनै कुनै ठाउँमा 4 अरबका काम नलाग्ने टावरहरू उभ्याउने, कुनै कुनै ठाउँमा आज एउटा पुल बनेको छ, एउटा बाटो बनेको छ, त्यसको भोलि बिहान आँखा मिच्दै मिच्दै उठेर हेर्दा त्यो कालोपत्रे उक्किएर अर्को कालोपत्रे थप्ने। तर कर्णाली राजमार्ग मृत्यु मार्गको रूपमा भइरहने दर्जनौं मानिसहरूले कर्णालीमा आफ्नो जीवन समाप्त गरिरहनु पर्ने, रामारोशनका जनताले नुन ल्याउनको लागि, तेल ल्याउनको लागि, कपडा र खाद्यान्न ल्याउनको लागि जयगढबाट रामारोशनसम्म आउँदा 10 ठाउँमा खाल्डाहरूमा ढिकी खेले जस्तै गरेर आउनु पर्ने। रामारोशन कैलाशको शिर, जहाँ किनिमिनी गढ लगायत सुन्दर तालहरू छन्, यो पर्यटन क्षेत्र बन्न सक्दैन। एउटा कुनै ठाउँमा 4 अरबको टावर बनाउनु भन्दा त्यो 4 अरब मध्ये 25 करोड मात्रै रामारोशन तालमा दिएको भए संसारको एउटा हेर्न लायक, दर्शनीय लायक यो रामारोशन हुन सक्दैन थियो र। मैले 2051-52 जुन बेला म राज्य मन्त्री थिएँ त्यो बेला अहिलेको जस्तो बाटो थिएन, तैपनि मङ्गलसेनबाट रामारोशनसम्म पर्यटन मार्गको लागि त्यो बेला नै रकम छुट्याएर त्यो बेला वृत्तचित्र समेत बनाउनलाई मैले मान्छे पठाएको थिएँ, तर 9 महिनाभन्दा बढी सरकारमा रहन पाइएन। जे होस्, हामी जनताहरू उठ्नुपर्छ, जुट्नुपर्छ। लाखौं करोडौंको भ्रष्टाचार गरेर देशको ढिकुटी रित्याउनेहरूलाई यो कैलाशको छेउमा बसेर हामीले चेतावनी दिनुपर्छ। तिमी भ्रष्टाचारीहरूको मात्र त्यो ढुकुटी होइन, देश लुट्न बन्द गर, जनताका चित्कार र पीडाहरू सुन। हामीले यहीबाट चेतावनीका साथ हामीले भन्नुपर्छ। जहाँ जनताहरू मौन बस्छन्, जहाँ अत्याचार सहेर बस्छन्, जहाँ जनताका आवाजहरू मुखरित हुँदैनन्, मैले संसारमा देखेको छु त्यो ठाउँका मानिसहरूले अन्यायमा पिल्सिरहनुपर्छ, अत्याचारमा प्रताडित भइरहनुपर्छ र केही निरङ्कुश, स्वेच्छाचारी र तानाशाही चरित्रका शासकहरूले मन परी गरिरहन्छन्। उनीहरूले ठान्छन् रामरोशन जस्ता, अछाम जस्ता, कर्णाली जस्ता ठाउँमा पनि मान्छे केही गर्न सक्छन् र केही बोल्न सक्छन् र त्यहाँका मान्छे पनि राष्ट्रिय नेता हुन सक्छन् र त्यहाँका विद्यार्थीहरू राष्ट्रिय खेलाडी बन्न सक्छन् र तिनीहरूको दिमागमा त्यस्तो छ। तिनीहरूको त्यो दिमागलाई जनताको आवाजको तीरले भन्नुपर्छ। रामरोशनबाट पनि राष्ट्रिय खेलाडी जन्मिन सक्छ। अछाम र कर्णालीका कुना र कन्दराबाट यो देश हाँक्न सक्ने नेतृत्व जन्मन सक्छ, राष्ट्रिय विभूति जन्मन सक्छ। हामीले उनीहरूलाई राम्ररी तिनीहरूको दिमाग घोस्ने गरेर सुनाउन सक्नुपर्छ। तपाईहरूले सुदूरपश्चिमको इतिहास अवश्य सुन्नुभएको होला, हेर्नुभएको होला। यो यही ठाउँ हो जहाँबाट राष्ट्रिय स्वाधीनताको लागि भीमदत्त पन्त जस्ता मानिसहरूले आफ्नो जीवनको बलिदान दिएका छन्। राष्ट्रिय स्वाधीनताको लागि यो ठाउँका मानिसहरूले देशलाई भाषा दिएका छन्, संस्कृति दिएका छन्। आज त्यो संस्कृति र भाषा नेपाली संस्कृतिको रूपमा नेपालभरि फैलिएको छ। विगतका दिनमा यो देशलाई त्यति ठुलो योगदान गर्न सक्ने कर्णाली क्षेत्र, यो सिंगा क्षेत्र जो त्यति बेला नौखुवा भनेर चिनिन्थ्यो, आज हामी सक्दैनौँ। तर कतिपय कुराहरूमा हामीले हाम्रा स्वरहरूलाई, हाम्रो एकतालाई, हाम्रो मागलाई मुखरित गर्न सकेका छैनौँ। हामी